हेलो नमस्कार सम्पूर्ण साथीहरूमा। यो भिडियो विभिन्न किसिमका सीपमूलक कामहरू सम्बन्धी विभिन्न किसिमका जानकारीहरू मूलक दिँदै गर्दा खिचिएको भिडियोहरू रहेको छ। जुन तपाईले यो भिडियो हेरेर विभिन्न किसिमका काम सम्बन्धीका नलेज लिनुका साथै प्राविधिक कुराहरूलाई मध्यनजर गरेर सीपमूलक कामहरू सिकाइराखेका भिडियोहरू सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। र हामीले अहिले विभिन्न किसिमका प्राविधिक कुराहरूलाई मध्यनजर गरेर राष्ट्रिय सिप परीक्षण समितिद्वारा बनाइने र सिटिभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट विभिन्न किसिमका ट्रेडहरूमा चाहिँ यसरी सीपमूलक कामहरू सिकाइराखेका छौँ। जस्तै विभिन्न किसिमका पेन्टिङ सम्बन्धीका कुराहरू गर्ने हो भने स्प्रे पेन्टिङ, एयरलेस पेन्टिङ र वाल पुटिङ सम्बन्धी तालिम दिनुको साथै हामीले कन्स्ट्रक्सन फिल्डमा पनि विभिन्न किसिमका कामहरू सम्बन्धी तालिमहरू दिइराखेका छौँ। जुन अहिले देखिराख्नु भएको छ विभिन्न क्याटेगोरीहरूमा चाहिँ तालिम लिँदै गर्दा क्यान्डिडेटहरूको चाहिँ भिडियो खिचेर मैले एउटा डकुमेन्ट्री तयार पारेको छु। र तपाईँहरू पनि वैदेशिक रोजगारमा जानका लागि होस् या नेपालमै स्वरोजगारमूलक बन्छु भन्ने हिसाबले केही सीपमूलक कामहरू सिक्ने सोचमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गरी सीपमूलक कामहरू सिक्न सक्नुहुनेछ। जुन अहिले हामीले विभिन्न किसिमका कन्स्ट्रक्सन, मेकानिकलमा विभिन्न किसिमका टिग वेल्डिङ, एसएस वेल्डिङ र मिग वेल्डिङदेखि लिएर आर्क वेल्डिङ लगायत विभिन्न कामहरू चाहिँ सिकाइराखेका छौँ। र तपाईँहरूले यस्तै विभिन्न किसिमका सीपमूलक कामहरू सिकाइराखेका डकुमेन्ट्री भिडियोहरू हेरेर चाहिँ कुन सीपमूलक काम सिक्दा तपाईँलाई चाहिँ बेस्ट हुन्छ, आफूले चाहिँ एउटा सीपमूलक काम सिकेर आफू दक्षता हुने सोचमा हुनुहुन्छ भने हामी कहाँ आएर सीपमूलक काम सिकी आफू दक्षता हासिल गर्न सक्नुहुनेछ। र हामीले कैयौँ सयौँजना स्वरोजगार बनाइसकेका छौँ। विभिन्न किसिमका काम सिकाएर धेरै युवाहरूलाई चाहिँ रोजगारमूलक काम सिकाएर हामीले धेरै ठाउँमा चाहिँ पुर्याइसकेका छौँ। जुन हाम्रो पिस प्राविधिक तालिम केन्द्रबाट तालिम लिएर विभिन्न किसिमका ठाउँ ठाउँमा पुगिसक्नु भएको छ।
यसमा चाहिँ अलिकति मसला त्यसले बिगार्यो होइन। कलर राम्रो, कलर ठिक छ होला सायद।
र अहिले हामीले यस्तै विभिन्न किसिमका सीपमूलक काम सिकाई रोजगारमूलक बनाउनका लागि हामीले प्राविधिक कुराहरूलाई मध्यनजर गरेर सीपमूलक काम सिकाइराखेका छौँ। यसका लागि विभिन्न किसिमका भिडियोहरूका लागि मेरो engineering technical view YouTube channel पनि रहेको छ र कमल पाण्डे पेज पनि रहेको छ। हाम्रो आधिकारिक अफिसको page peace technical training centre पनि रहेको छ, त्यसमा गएर पनि तपाईँहरूले केही कुराहरू बुझ्न सक्नुहुनेछ। यस्तै भिडियो हेर्नका लागि मेरो engineering technical view YouTube channel र विभिन्न सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुनेछ। र केही कुरा बुझ्न चाहनुहुन्छ भने हाम्रो अफिसमा आई विभिन्न किसिमका कुराहरू बुझी आफू सीपमूलक कामहरू सिक्न सक्नुहुनेछ। हस्त, धन्यवाद। बाँकी भिडियोबाट
घबराउने की कोही जरुरत नहीं है।
यसै गरी हामीले अनौपचारिक रूप र औपचारिक रूपमा चाहिँ विभिन्न किसिमका सीपमूलक कामहरू सिकाउँदै गर्दाको भिडियोहरू प्लस हामीले फोटाहरू कलेक्सन गरेर एउटा डकुमेन्ट्री तयार पारेका छौँ। र तपाईँले विभिन्न किसिमका सीपमूलक कामहरू सिकाइराखेका फोटोहरूद्वारा र भिडियोद्वारा तपाईँले कुन खालको सिप सिक्दा आफूलाई चाहिँ सहजीकरण हुन्छ भन्ने विषयलाई मध्यनजर गरेर सीपमूलक कामहरू सिक्न सक्नुहुनेछ। मैले विभिन्न किसिमका काम सम्बन्धीहरू सिकाइराखेका स्किल ट्रेनिङहरू बनाइराखेका फोटोहरू तपाईँहरूलाई चाहिँ प्रदर्शन गरिदिएको छु। हामीले अहिले विभिन्न सिटिभिटी र एनएसटिभीले लिने लेभल 1, लेभल 2, लेभल 3 को लागि चाहिँ विभिन्न प्रिपेयर क्लासहरू तयार पारेका छौँ। र अहिले देखाइराखेका फोटोहरू भनेका हाम्रो ट्रेनिङ सेन्टरमा आई विभिन्न किसिमका सीपमूलक कामहरू सिकेर दक्षता हासिल गरिसक्नुभएका साथीहरूको चाहिँ फोटोहरू रहेको छ। र तपाईँलाई पनि यस्तै फोटोहरूद्वारा केही सीपमूलक काम सिक्नका लागि हौसला प्रदान हुन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँ पनि एकपटक हामी कहाँ सम्पर्कमा आई विभिन्न किसिमका सीपमूलक कामहरू सिकेर दक्षता बन्न सक्नुहुनेछ। र हामीले विभिन्न किसिमका सीपमूलक कामहरू सिकाएर चाहिँ तपाईँलाई आत्मनिर्भर बनाउने प्रयास गर्नेछौँ। र यस्तै विभिन्न किसिमका भिडियोहरू हेर्नका लागि मेरो engineering technical view YouTube channel पनि रहेको छ र engineering technical view YouTube च्यानललाई गएर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। र यस्तै भिडियो हेर्नका लागि मेरो इन्जिनियरिङ टेक्निकल भ्यू युट्युबमा गई बेल आइकन दबाएर सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।